सबैजनामा नमस्कार। आज चाहिँ म युजुअल्ली गरिरहने भन्दा अलिकति फरक खालको क्लास लिएर हजुरहरू सामु उपस्थित भइरहेको छु है त। ग्रेड 12 साइन्सको स्टुडेन्ट्सहरू जसले एनबीको इक्जाम फेस गर्दै हुनुहुन्छ र फिजिक्स चाहिँ तपाईहरुलाई गाह्रो लागिरहेको छ। प्रायःजसो हामीले जस्तै मैले पनि आफ्नो क्लासहरूमा चाहिँ कुनै टपिक्स पढाउने, सिलेबसमा बेस रहने र यो यो क्वेसन्सहरू यसरी यसरी पढ्नु यो इम्पोर्टेन्ट छ भन्ने गरेको छु भने साथसाथै मार्केटमा अन्य कुराहरू पनि हेर्दाखेरि जसले पनि टपिक्स र सिलेबस नै बेस रहेर पढाइरहेको मात्रै हामीले देखिन्छ। र आज चाहिँ मलाई एउटा आफैलाई पनि कस्तो लाग्यो भने कहीँ कतै हामीले यो पढ यो पढ भनेर टपिक्सहरू पढाइरहँदा सिमिलरली हामीले कलेजमा जे जे पढिरहेको थियौँ अनि यहाँ पढाउँदा पनि त्यही त्यही कुरा मात्रै भयो। अनि मैले यसो आफैले गराएको भिडियोहरूमा आफ्नै क्लासहरूमा चाहिँ मैले कति फिडब्याकहरू भन्दा पनि कमेन्ट्सहरू यसो हेरेको, how to pass physics, physics चाहिँ कसरी पास हुने सर, म त फिजिक्समा एकदमै धेरै कमजोर छु, म चाहिँ कसरी पास हुन सक्छु भनेर केही इन्क्वायरिजहरू आएको हुनाले मैले आज चाहिँ अलि डिफ्रेन्ट तरिकाले त्यो इन्क्वायरिजहरूको चाहिँ आन्सर चाहिँ सोलुसन मेरो एउटा क्लास मार्फत दिँदैछु। र कसैले है मैले एउटा प्लिज एउटा कुरा के रिक्वेस्ट गर्छु भने कसैले चाहिँ जस्तै ए प्लस ल्याउने बी प्लससम्म ल्याउने पनि भाइ बहिनीहरू हुनुहुन्छ भने हेरिरहनु भएको छ भिडियो भने पनि तपाईँहरूलाई यो भिडियो त्यति काम नलाग्न सक्छ। तपाईँहरूले चाहिँ जो भाइ बहिनीहरूले जतिसुकै मेहनत गर्दा पनि कहिलेकाहीँ हुँदैन हैन, मेहनत गर्दा गर्दै पनि हामीले पास गर्न सकिरहेको हुँदैन, टेक्निकल्ली हामीले केही कुराहरू हामीलाई चाहिँ ग्यापिङ भइरहेको हुन्छ, अलिकति पढ्ने तरिकाहरू नमिलिरहेको हुनसक्छ, साइन्स आफैमा टेक्निकल सब्जेक्ट हो र त्यसमा पनि फिजिक्समा चाहिँ थोरै गाह्रो भइरहेको हुनसक्छ। त्यही भएर चाहिँ बी प्लस ए प्लस ल्याउने बाबु नानुहरूले यो भिडियो हेर्नुभयो भने पनि आफ्नो फिजिक्स एकदमै गाह्रो लाग्छ भन्ने साथीहरू र गाह्रो लाग्नेहरूलाई चाहिँ प्लिज सेयर गर्नुहोला र त्यसको प्यारेन्ट्सहरू र साथसाथै ट्युटरहरूले पनि हेरिरहनु भएको छ भने अलिकति कमजोर विद्यार्थीहरूलाई चाहिँ यो सेयर गर्नुभयो भने केही फाइदा होला कि भन्ने एउटा मेरो थोरै एक्सपिरियन्सको आधारमा मैले चाहिँ यो बताउन गइरहेको छु है त। भनेपछि आजको मेरो टाइटल के छ भन्दा फिजिक्समा how to pass physics, physics चाहिँ कसरी पास गर्ने है। त्यसमा चाहिँ केही पोइन्टहरू मैले राखेको छु। फर्स्ट पोइन्ट भनेको के हो भन्दा जस्तै hidden concept of MCQs and tendency of MCQs in NEB exam भनेर मैले राखेको छु। यो खास त म फिजिक्समा बेस रहेर भनिरहेको छु, तर यो कुरा चाहिँ तपाईँहरूलाई केमिस्ट्री, त्यसपछि म्याथमेटिक्स, जुलोजी, बोटनी एसेट्रा अरू पार्टहरूमा पनि यो कुरा काम लाग्छ है त। जस्तै हिडन कन्सेप्ट है, आजको मेरो फर्स्ट टाइटल चाहिँ मैले के राखेको छु भन्दा हिडन कन्सेप्ट अफ एमसिक्युज अथवा tendency of MCQs in NEB exam भनेर राखेको छु। हजुरहरूले के गर्नु पर्यो भने जस्तै एमसिक्युज चाहिँ हामीलाई थाहा छ, जस्तै फिजिक्सकै केसमा हामीले हेऱ्यौँ भने एमसिक्युज चाहिँ कति मार्क्सको आउँछ, 11 मार्क्सको एमसिक्युज आउँछ, 11 मार्क्सको चाहिँ एमसिक्युज आउँछ, यो हामी सबैलाई थाहा छ। त्यसमा चाहिँ एमसिक्युजहरूको हिडन कन्सेप्ट भन्न खोजेको मैले कस्तो भन्दा सुरुमा मैले सिलेबसको कुरा गरेको होइन, सिलेबस वाइज त तपाईँहरू यति धेरै टर्म दिइसक्नु भएको छ। मेकानिक्समा 3वटा आउँछ, इलेक्ट्रिसिटी म्याग्नेटिजममा 3वटा आउँछ, साउन्ड अप्टिक्स मोडर्नमा एक एकवटा आउँछ। यसरी चाहिँ तपाईँहरूले पुऱ्याउनुहुन्छ होइन, यसरी चाहिँ तपाईँहरूलाई गर्नको लागि कुनै गाह्रो छैन होइन। तपाईँहरूले चाहिँ 11वटा एमसिक्युज आउँछ भन्ने कुरा थाहा छ। अब हिडन कन्सेप्ट भनेको कस्तो भने कहिलेकाहीँ एमसिक्युजहरूमा जस्तै के के सोधिरहेको छ, जस्तै फर्मुला हुन्छ, जस्तै तपाईँको डेफिनेसन हुन्छ, त्यसपछि गएर चाहिँ सानो सानो छोटो छोटो एप्लिकेसन हुन्छ, त्यो कुरा पहिला बुझ्नु पऱ्यो क्या। जस्तै हिडन कन्सेप्ट भनेको कस्तो भने जस्तै एउटा सिम्पल पेन्डुलम क्लक छ, त्यसलाई अर्थबाट हामीले मुनमा सिफ्ट गऱ्यौँ, अब टाइम पिरियड के होला, टाइम पिरियडमा कति पर्सेन्टेजले चेन्ज आउला, त्यस्तो क्वेसन छ भने सुरुमा त्यसको कन्सेप्टमा हामीले के बुझ्नु पऱ्यो भन्दा त्यसको फर्मुलामा जानु पऱ्यो। जस्तै time period of simple pendulum भन्दा बित्तिकै टी is equal to कति भयो, 2 pi root under L by G भयो। भनेपछि हामीले के बुझ्नु पऱ्यो, अर्थको भन्दा मुनको एक्सिलेसन ड्यु टु ग्राभिटी कम छ भने चाहिँ टाइम पिरियड बढ्यो भने चाहिँ अब हामीले के बुझ्नु पऱ्यो भने इन्क्रिजवाला अप्सनमा हामी जाने, त्यसको एउटा हिडन कन्सेप्ट बुझ्ने, एउटा मैले भनेको त्यो बुझेर अब त्यो भ्यालुहरू हुन्छ नि, अब बुझ्दा बित्तिकै हामीले के भयो भने बढ्छ भनेपछि पहिला 100 भन्दा माथिकोमा टिक लाउने टाइपको एउटा कन्सेप्ट बनाउने होइन। जस्तै वेभलेन्थ, कसैको वेभलेन्थ सोधिरहेछ, जस्तै सोडियम लाइटरको वेभलेन्थ सोधिरहेछ भने त्यो हिडन कन्सेप्ट भनेको के भने अब वेभलेन्थको आन्सर चाहिँ 5890देखि 5896 भनेपछि अराउन्ड 5800 टु 5900को बिचतिरको आन्सर आउँछ होइन। जस्तै मोडर्न फिजिक्समा तपाईँहरूले जस्तै फोटोइलेक्ट्रिक इफेक्टहरूको केस गर्दै हुनुहुन्छ, त्यहाँनिर फ्रिक्वेन्सीको भ्यालुहरू निकाल्नुभयो भने जेनरल्ली 10को पावर 12देखि 10को पावर 16, अझ 10को पावर 14 हर्जको रेन्जमा आउँछ। हो, त्यस्तो खालको फिजिकल क्वान्टिटी, आस्किङ फिजिकल क्वान्टिटीको भ्यालु कति हुनसक्छ, प्रोबेबल भ्यालु है, त्यो कुरा बुझ्ने। र अर्को कुरा चाहिँ मैले के भनेको छु, tendency of MCQs in exam हेर्ने, एमसिक्यूको टेन्डेन्सी हेर्ने। अब तपाईँहरूले ठ्याक्कै सरले यो भन्नुभयो भन्ने तपाईँहरूलाई लाग्ला, मैले एउटा सानो रिसर्च जस्तो गरेँ। के गरेँ त भन्दा मैले 78देखि 82सम्म आएको फिजिक्स, केमिस्ट्री र म्याथको एमसिक्युज क्वेसन्सहरू हेरेँ र त्यो एमसिक्युज क्वेसन्सहरूको आन्सरको प्याटर्न हेरेँ मैले है। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। फेरि सरले यो कुरा यत्तिकै भन्नुभयो होला भन्ने लाग्छ भने ठ्याक्कै हेर्नुहोस्, मिल्न जान्छ। मैले 4 वर्षको चाहिँ एभरेजली आन्सरको प्याटर्न हेर्दाखेरि कस्तो देखियो भन्दा, जस्तै 11वटा एमसिक्यू छ, अब 1देखि 11सम्म कन्टिन्युसली छ भने 1देखि 6सम्मको एउटा प्याटर्न बनाउन सक्यौ। अनि 6देखि भनौँ न, 6देखि भन्दा अझ यसलाई यस्तो भनौँ, 6देखि भन्दा नि हामीले यसलाई 7देखि भनौँ न, 7देखि 11सम्मको अर्को प्याटर्नमा हामी जान सकिन्छ। जस्तै मैले भन्न खोजेको कस्तो भने, कसै कसैले कहिलेकाहीँ ल केही पनि आएन है, मैले चाहिँ मेरो टाइटल नै के छ, how to pass physics, एकदमै विक स्टुडेन्ट्सहरूलाई फोकस हो है यो क्लास। मैले अगाडि नै भनेको छु, बी प्लस ए प्लसले चाहिँ खासै हेर्न जरुरी छैन। अब तपाईँहरूले के गर्ने त भन्दा, अब सर एमसिक्यू हेरेको छ, एउटा आउँछ जस्तो लाग्छ, दुईवटा आउँछ जस्तो लाग्छ, बाँकी आउँदैन जस्तो लाग्छ, यताउति हेरेर पनि केही कहीँ कतै केही उपाय छैन। भने अब हामीले गर्ने के, आफूले गर्नु पऱ्यो, इक्जाममा त डिसिप्लिन हुन्छ, आफूले सेल्फ गर्नुपर्ने हुन्छ। सेल्फ गर्दा पनि हामीले 4देखि 5 नम्बर कसरी ल्याउन सकिन्छ भनेर मैले आफैले पनि रिसर्च गरेँ यो 4 वर्षको फिजिक्स, केमिस्ट्री, म्याथको क्वेसन। त्यो गर्दाखेरि चाहिँ के देखियो भन्दा, जस्तै कतिले ए लगाउने, बिबी लगाउने, सिसी लगाउने, डिडी लगाउने गर्नुहुन्छ। त्यसरी लगाउँदा त्यति धेरै मार्क्स आउने देखिँदैन। जस्तै मैले यो फिजिक्स, केमिस्ट्री, म्याथको सिन्स 4 इयरको क्वेसनको टेन्डेन्सी हेर्दा एबिसिडी यो चारवटा अप्सनहरूमा मैले एभरेजले निकालेको, जस्तै ए आन्सर हुने, अब कसरी ठ्याक्कै ए आन्सर हुने जस्तै दुईवटा जस्तो, बीको 3वटा, सीको 3वटा र डीको 3वटा जस्तो इन एभरेजली है। अब कहिलेकाहीँ ए 3वटा हुनसक्ला, बिसिडी मध्ये कुनै दुईवटा हुनसक्ला, अथवा कहिले ए एउटा होला, डी चारवटा होला, यो छोडिदेऊ। तर इन जेनरल चाहिँ मैले 4 वर्षको फिजिक्स, केमिस्ट्री, म्याथको टेन्डेन्सी हेर्दा चाहिँ 2, ए को आन्सर 2, बीको 3, सीको डी र डीको फेरि 3, किनभने 11वटैलाई ए बी सी डी हुने त हुँदैन। भनेपछि यसरी टेन्डेन्सी हुँदो रहेछ। भनेपछि यो दुईवटामा अब मेरो एउटा रिक्वेस्ट चाहिँ के हो भने तपाईँहरूले कमसेकम जस्तै 1देखि 6लाई ल सी लाउनु भयो, 7देखि 11लाई डी लाउनु भयो, अथवा एलाई डी लाउनु भयो, अथवा एलाई सी लाउनु भयो भने यसरी जाँदा पनि मिनिमम तपाईँहरूको 4देखि 5वटा क्वेसन चाहिँ 4देखि 5 मार्क्स चाहिँ मिल्दो रहेछ। ल 4 मार्क्स चाहिँ आयो, ल एकछिनलाई मानौ 4वटा क्वेसन चाहिँ अटोमेटिक मिल्ने देखिन्छ है। नत्र मैले ऱ्यान्डमली लगाउँछु भन्दा एउटै मात्रै लगाउँछु भने पनि कहिले दुईवटा कहिले तिनवटासम्म मिल्ने मात्रै देखियो। होइन म 1को ए, 2को बी, सीको सी, 3को सी, डीको के अरे 4को डी त्यसरी लगाउँछु भन्नुभयो भने फेरि कुनै पनि नमिल्न पनि सक्छ, किनभने ए लगाएको ठाउँमा सिडी त्यसरी हुनसक्छ। त्यही भएर कि सेम नै हान्यो भने दुई तिनवटासम्म मिल्न सक्ने देखिन्छ होइन। त्यो गरेन भने पनि सुरुको 1देखि 6लाई डी गर्यो, 7 टु 11लाई सी गर्यो, त्यसरी गर्यो भने पनि 4 टु 5 मिल्ने रहेछ। मैले चाहिँ 3-4 वर्षको क्वेसनको चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथको चाहिँ एमसिक्युजहरूलाई राखेर गर्दा है योपालि पनि त्यो हुनसक्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ जसलाई पासै गर्न गाह्रो छ तपाईँहरूले 4देखि 5 मार्क्स यसरी ल्याउन सक्नुहुन्छ है त। सेकेन्डमा चाहिँ मैले के राखेको छु भने टर्म बेस स्टडी। तपाईँहरू जसले फिजिक्सको यत्रो धेरै अथाह सागर छ, छ छवटा पार्टहरू छ होइन, अब यो कसरी पढ्ने भनेर तपाईँहरूलाई एकदमै भारी लागिरहेछ, बोझ लागिरहेछ भने तपाईँहरू केही पनि नगर्नुहोस्। तपाईँहरूले कलेजको टर्म इक्जाम, कलेजले जेनरली 3वटा टर्म इक्जाम लिन्छ, first term, second term, third term, र अहिले प्री बोर्ड चलिरहेको होला तपाईँहरूको, प्री बोर्ड गरेर यो 4वटा क्वेसन्सहरू हुन्छ, त्यो क्वेसन पेपर मात्रै लिनुहोस् र त्यो क्वेसन पेपर मात्रै तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूले कुनै बाहिरको सिलेबसबाट फिजिक्सको क्वेसन सोध्ने होइन, कलेजमा जे पढाइ भयो त्यहीँबाटै सोध्ने हो। तपाईँहरूको सबैभन्दा ठुलो विज्ञ भनेको हजुरहरूको ट्युटर नै हो, हजुरहरूको मेन्टर नै हो। सरहरूले जे पढाउनुहुन्छ सरहरूलाई पनि थाहा हुन्छ कुन कुन इम्पोर्टेन्ट हुन्छ भनेर, त्यही अनुसार कलेजमा क्वेसन राखिएको हुन्छ। त्यही भएर तपाईँहरू बाँकी केही पनि फिजिक्स नपढ्नुहोस्। तपाईँले के गर्नुहोस् भने मेरो सल्लाह मान्नुहुन्छ, तपाईँहरूलाई फिजिक्स पास गर्न गाह्रो छ भने तपाईँ चाहिँ कलेजको टर्म इक्जामको क्वेसन्सहरू पढ्नुहोस्। अगाडि मैले 11 मार्क्समा के भन्ने, 11 मार्क्समा 4-5 मार्क्स इजिली आउन सक्ने आइडिया मैले दिएँ। कसरी दिएँ? सुरुको 1देखि 6सम्मलाई सिसी लगायो, त्यसपछि डी लगायो, अथवा अगाडिकोलाई डी लगायो, पछाडिकोलाई सी लगायो। एउटा दुईवटा स्याम्पल क्वेसन ट्राई गरेर पनि हेर्नुहोस् अनि मलाई कमेन्ट गर्दा हुन्छ है, यहाँ तल कमेन्ट गर्दा नि हुन्छ, ट्राई गर्नुहोस्, त्यो मिल्न जान्छ। मैले चाहिँ 4 वर्षको चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथको आफूले गरेर हेरेको 4देखि 5 आउँदो रहेछ है त। भनेपछि 11 मार्क्स यो भयो।
अनि 64 मार्क्सको, जस्तै 64 मार्क्समा कलेजको term base question, first term, second term, third term र प्री बोर्डको मात्रै क्वेसन सल्भ गर्नुभयो भने 40% बोर्डमा जस्तै आयो, त्यही त्यही क्वेसन नै रिपिट हुन्छ लगभग। भनेपछि 64को 40% भनेको अराउन्ड 26 भनौँ न, 25.6। अनि त्यसको 60% भनेको चाहिँ हामीले कति, 38 जति आउँछ, 26देखि 38। अब यसमा 4 नम्बरै जोड्नुभयो भने 30, यसमा 4 नम्बरै प्लस गर्नुभयो भने कति, 42। भनेपछि ल हेर्नुहोस् त, तपाईँको 30देखि 42। हजुर, पास मार्क्स भनेको कति भनेको मैले how to pass भनेको के, पास भनेको 30 मार्क्स भनेको सी ग्रेड, 30भन्दा बढी आयो भने सी ग्रेड आयो, हामी इजिली पास भइयो। 42 भनेको त कति नै भयो, सी प्लस नै भयो, झन् इजिली नै पास भइयो। त्यही भएर टर्ममा सोधिएका क्वेसन्सहरूलाई चाहिँ तपाईँले नछुटाइकन चारवटा टर्मको फिजिक्सको पेपर लिने र त्यो पेपरलाई मात्रै राम्रोसँग त्यही मात्रै पढ्ने भने पनि हामी पास गर्न सकिने रहेछ। त्यसपछि अर्को मैले राखेको छु टपिक्स वाइज इम्पोर्टेन्ट क्वेसन्समा हामी जानु पऱ्यो। जस्तै टपिक्स वाइज इम्पोर्टेन्ट क्वेसन्सहरू पढ्ने भनेको अर्को एउटा मेथड हो यो। अगाडिको मेथड मैले एमसिक्युजमा चोइस गर्ने र त्यसरी जाने भनेर बताएँ, टर्म वाइज क्वेसनमा जाने भने। र अर्को भनेको के भन्दा तपाईँहरूको एकदमै धेरै पढ्दाखेरि बर्डन हुन्छ, एउटै टपिक्समा सबै क्वेसन पढ्न पऱ्यो, त्यसरी नपढ्ने, हरेक टपिक्सको इम्पोर्टेन्ट क्वेसन्सहरू पढ्ने। जस्तै फर इक्जाम्पल तपाईँ इलेक्ट्रिसिटीबाट जानुभयो भने किर्चफ्स ल, व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसनहरूलाई पढ्ने, म्याग्नेटिजममा जानुभयो जस्तै बायोट साभर्ट ल, एलसिआरलाई पढिहाल्ने, अब मोडर्नमा जानुभयो रेडियो एक्टिभ डिके पढ्ने, फोटोइलेक्ट्रिक इफेक्ट पढ्ने, जस्तै तपाईँ साउन्डमा जानुभयो क्लोज ओपन अर्गन पाइप पढ्ने, डोप्लर इफेक्ट पढ्ने, जस्तै हिटमा जानुभयो पेट्रोल डिजल इन्जिन, अझ पेट्रोल डिजल इन्जिन पछाडि अर्को यो PV gamma is equal to constant पढ्ने, जस्तै तपाईँहरू अप्टिक्समा जानुभयो योङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढ्ने, फ्राउनहोफर सिङ्गल स्लिट पढ्ने। अब मेकानिक्समा मैले यहाँ लेखेको छैन, मेकानिक्समा जानुभयो भने मैले अस्ति पनि आफ्नो भिडियोमा भनेको छु, क्लासमा भनेको छु, कन्जर्भेसन्स अफ एङ्गुलर मोमेन्टममा जाने, कन्जर्भेसन अफ केमा जाने, एङ्गुलर मोमेन्टममा जाने। जस्तै कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टममा जाने, त्यस पछाडि चाहिँ क्यापिलारिटी भयो हैन, क्यापिलारिटी भयो, त्यस्तै बर्नोलिस प्रिन्सिपल भयो हैन, बर्नोलिस प्रिन्सिपल हो। यस्तो कुरामा जाने भनेको कुनै पनि टपिक्सको एकदमै इम्पोर्टेन्ट आफूलाई लागेको यो आउँछ भन्ने पार्ट चाहिँ तपाईँले पढिहाल्ने, धेरै बर्डन नलिने, किनभने रिडिङ एन्ड चोइसको हेबिट पनि डेभलप गर्नुपर्ने हुन्छ क्या। 75 गरेर पासै हुँदिनँ कि भन्ने हिसाबले आएर त्यति फाइदा हुँदैन। त्यही भएर चाहिँ यो रिडिङ एन्ड चोइसलाई डेभलप गर्नुहोस्। र अर्को कुरा चाहिँ मैले के भने इक्जाम डेमा sure question do first properly भनेर मैले लेखेको छु। अब इक्जाम डेमा जब तपाईँहरू जानुहुन्छ, इक्जाम डेमा चाहिँ आफूलाई आउने क्वेसनलाई राम्ररी गर्ने र त्यो क्वेसन्सहरू गर्दाखेरि चाहिँ त्यो क्वेसनहरूको आन्सर सल्भ गर्दाखेरि आफूलाई त्यो क्वेसनसँग रिलेटेड फिगरहरू आउँछ, त्यसको ग्राफहरू आउँछ भने फिगर ग्राफहरू इक्वेसन्सहरू आउँछ भने त्यो पनि मेन्सन गरिदिने के भनेको त्यसले चाहिँ तपाईँहरूको मार्क्स चाहिँ एडेड हुन्छ, सम एडेड हुन्छ। र नेक्स्ट पोइन्ट भनेको के भन्दा नेभर लेफ्ट क्वेसन भनेको क्वेसन्सहरू चाहिँ सकभर इक्जाममा लेफ्ट नगर्ने, नछोड्ने। क्वेसन छोड्ने भनेको एकदमै ब्लन्डर हो, किनभने क्वेसन नछोड्ने। त्यसको लागि मैले के भन्छु भने ट्राई टु अन्डरस्ट्यान्ड क्वेसन भनेको क्वेसनलाई बुझ्ने। क्वेसनलाई कहिलेकाहीँ चाहिँ हामीलाई क्वेसनको ठ्याक्कै आन्सर आएन हैन, हामीलाई आउँदैन भने पनि हामीले के बुझ्न सकिन्छ भन्दा त्यसलाई चाहिँ थोरै जनरलाइज गर्न सकिन्छ क्या। जस्तै एक्सरेको प्रोपर्टिजहरू आयो, लेख भन्यो हैन, अब केही कुराहरू भन्यो भने हामीले त्यसलाई चाहिँ थोरै भिजुअलाइज गरेर यसको यो हुनसक्छ भनेर बुझ्ने। अनि कता कता हामीले पढ्दाखेरिको त्यो ग्राफहरू सम्झिन सक्छौँ, त्यो इक्वेसन सम्झिन सक्छौँ, जस्तै त्यो क्वेसनसँग रिलेटेड फिगर सम्झिन सक्छौँ। हामीलाई त्यसको एक्ज्याक्ट आन्सरै आएन भने पनि फिगरहरू, ग्राफहरू, इक्वेसनहरू कहिलेकाहीँ सम्झिन सक्छौँ, त्यो मात्रै भए पनि लेखिदिने, त्यसले मात्रै पनि 0.51 मार्क्स हाम्रो आउँछ है। त्यसरी पनि हामीलाई सजिलो हुन्छ। अनि नेक्स्ट पार्ट चाहिँ मैले के भनेको छु, स्केलिङ, निट एन्ड क्लिन ह्यान्डराइटिङ्सको कुरा मैले राखेको छु। अब यो हामीले कहिलेकाहीँ के गर्छौँ भने हामी कहिलेकाहीँ चाहिँ सफा भएन, राम्रोसँग लेखिएन, स्केलिङ गरेर लेखिएन, कपी चेक गर्ने मान्छेलाई प्रभाव पार्न सकिएन भने पनि हाम्रो 5-7 नम्बर तलमाथि हुन्छ, जसले गर्दा हामी पास हुने मान्छे पास हुने गरी मात्रै लेख्यो भने नि फेल हुन्छ। कहिलेकाहीँ भन्नुहुन्छ नि हामी अङ्क इक्जाममा गनी गनी पहिला पेपर गरेर सक्यो, अहिले लास्टमा हामी गन्छौँ क्या, कति मार्क्स मेरो आउने भयो, कति मार्क्स सल्भ गरेँ भनेर गन्यो, अनि 40 मार्क्स गन्या छ, अनि आउने बेलामा 30 नआएर सी नआएर हामी चाहिँ नन ग्रेडमा परिरहेको हुन्छौँ। यसको कारण के हो भने हाम्रो लेखाइ फेयर छैन, हामी एकदम हतारमा लेखिरहेका छौँ, हामीले स्केलिङ गरिरहेका छैनौँ। यो भनेको कस्तो लस हो हेर त, हामीले कपीमा प्रेजेन्ट गर्दा गर्दै पनि ह्यान्डराइटिङ राम्रो नभएर, सफा नभएर, स्केलिङ नगरेर, कन्टेन्ट हुँदाहुँदै पनि हामीलाई नम्बर पुगेर भने त्यो जस्तो विडम्बना केही होइन। त्यही भएर त्यतापट्टि पनि ध्यान दिनु पऱ्यो क्या, खालि यो पढेर मात्रै नम्बर आउँछ भन्ने होइन है। ल, र नेक्स्ट पार्ट मैले के गरेको छु भने मलाई युजल्ली धेरैले जस्तै मेरो क्लासहरूमा हुन त उहाँहरूले चाहिँ यत्तिकै जिस्किएर पनि त्यो क्वेसन सोधिरहनु भएको, कमेन्ट गरिरहनु भएको हुनसक्छ, तर मैले त्यो कमेन्टलाई सिरियसली नै लिएर आन्सर भनिदिँदैछु है। मलाई सोध्नुहुन्छ how to pass without reading भनेर सोध्नुहुन्छ होइन, अब पढ्दै नपढी कसरी पास हुने भनेर सोध्नुहुन्छ। मलाई थाहा लाग्छ उहाँहरूलाई पनि how to pass without reading भनेर सोधिरहँदा लाग्दैन कि नपढिकन पास पाइन्छ भनेर त उहाँहरूले पनि सोच्नुभएको हुन्न, तर पनि जिस्किएको हुन सक्नुहुन्छ। तर त्यसको पनि उपाय छ, जसले रिडिङै नगरिकन how to pass without reading, reading नगर्ने मान्छे त झन् पास हुन्छ। कसरी भन त, मैले लेखिदिएको छु just repeatedly write in notebook you will score best marks भनेर लेखिदिएको छु। के गर्ने, फिगर पनि ड्र गर्ने, ग्राफ पनि स्केच गर्ने, अनि डेरिभेसन लेखेको लेखै लेखेको लेखै गर्ने। किन रिड गर्नु पऱ्यो, किन बोल्नु पऱ्यो? लेखेको लेखै लेखेको लेखै गऱ्यो भने के हुन्छ भन्दा बरु बोलेर पढ्यो, रिड गरेर पढ्यो भने रिमेम्बर भएन, मेमोराइज भएन भने इक्जाममा बिर्सिन सक्छ अनि हामी कन्टिन्यू गर्न सक्दैनौँ, बिग्रिन्छ। तर जसले रिपिटेडली लेखेको लेखै लेखेको लेखै गर्छ, एउटा डेरिभेसनलाई 4-5 चोटि 5-6 चोटि लेखेको लेखै गर्छ, त्यो कहिलेकाहीँ मेमोराइज भएन पनि ह्यान्ड एन्ड माइन्डको अटोनोमस सिस्टमबाट चाहिँ अटोमेटिक त्यो कुरा लेखिन्छ। त्यही भएर बोलेर भन्दा पनि लेखेर पढ्ने प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूलाई सबैभन्दा सजिलो मलाई लाग्छ 12को अहिले दिने तपाईँहरूको 6-7 वटा सब्जेक्टमा सबैभन्दा इजी नै फिजिक्स हो। तपाईँहरूको फिजिक्समा ए ए प्लस ल्याउने कुरा कठिन छ, त्यसको लागि धेरै नै मेहनत गर्नुपर्छ। तर पास मात्रै हुने हो भने फिजिक्समा पास मात्रै हुनको लागि चाहिँ कति पनि गाह्रो छैन। अहिले मैले जुन जुन आइडियाहरू तपाईँहरूलाई दिएको छु यो फलो गर्नुहोस्, तपाईँहरू पास हुनुहुन्छ भन्ने कुरामा म चाहिँ 100% विश्वस्त छु है त। Thank you. अब यो क्लास तपाईँहरूलाई साँच्चीकै चाहिँ एउटा रमाइलो लाग्यो होला। यो चाहिँ मैले एकदमै यस्तो भाइ बहिनीहरू जसले चाहिँ फिजिक्समा पासै हुन सक्दिनँ, कसरी पास हुने होला भनेर सोचिरहनु भएको छ, उहाँहरूको लागि बनाएको यो आइडिया हो। यो चाहिँ यसरी नै फलो गर्नुभयो भने तपाईँहरू चाहिँ इजिली पास हुन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब जो नानी बाबुहरू तपाईँहरूले easily B plus A A plus ल्याउनुहुन्छ, तपाईँहरू होल सिलेबसलाई कभर गर्दै आफ्नो मेहनतलाई कन्टिन्यू गरिरहनुहोस्। र जसलाई चाहिँ फिजिक्समा पासै हुन्न कि भन्ने लागिरहेछ त्यस्तो साथीहरूलाई चाहिँ यो भिडियो हेर्न सुझाव दिनुहोला। Thank you.